जानकारी गराउन चाहन्छु, भोलि 2 तारिकको दिन पानीघट्टा बगान खोलिने रहेको तपाईँलाई जानकारी गराउन चाहन्छु। 10 वर्षदेखिको बन्द रहेको पानीघट्टा चिया बगान भोलि खोलिने रहेको छ भने आज मजदुर दिवसको अवसरमा भव्य रूपले पर्मानेन्ट वर्करहरू जो रहेको हुन्, यहाँका भाग लिएका मजदुरहरूले जानकारी गराइएको छ कि यहाँ जति पनि भाग लिएका मजदुरहरू हुन्, उनी मजदुरहरू पर्मानेन्ट वर्कर हुन् भने उहाँहरू भव्य रूपले यसरी जुलुस निकालिरहेको छ। उनीहरूको आँखामा तपाईँ देख्न सक्नुहुन्छ एकदमै खुसीको लहर छाइरहेको छ भने अनसन पनि चलिरहेको छ भने तपाईँलाई जानकारी गराउन चाहन्छु। र यो र्याली अनसनबाट सुरु भएर पानीघट्टा डल्लै गाउँ घुमिकन फेरि उनी अनसनमा आइसकेको तपाईँलाई जानकारी गराउन चाहन्छु।
के को टेक्निकल विषयहरू लिएर मजदुरलाई भोगिराख्नु हुँदैन। फन्डामेन्टल राइटको आधारमा बगान खोलिन्छ, त्यो एउटा जग्गा छ, एउटा विकल्प छ। तपाईँहरू बहुत निदाएर बस्नुभयो, बहुत दुःख लाग्यो मलाई, प्लस फेरि अनसन पनि रहेछ। र ठिकै छ, तपाईँहरू आज यहाँ आउनुभयो, दोबारा यहाँ नआउनुहोस्। मेरो स्वास्थ्य अलिक राम्रो हुँदैछ, म अलिक ठिक थिइनँ। म अब मेरो अफिसरहरू पठाएर म श्रमिक भवनमै सबै कुरो तपाईँहरूको एक महिनाको भित्रमै मोटामोटी म समाधान गर्छु भनेर उहाँले वचन दिनुभएको थियो। सो एक महिना 4 दिन जब पुरा भयो 29 तारिकको दिन आज एउटा राम्रो प्रकारले त्यहाँ एग्रिमेन्ट भयो। अब त्यति बेला एउटा पार्टीले हर समय सङ्घर्ष गरिरहेको भए पनि दुईटाले गरे पनि यहाँ चारवटा युनियन छ। तर अस्ति फाइनल मिटिङमा चाहिँ एउटा सबै एउटा ट्रेड युनियनलाई वहाँनिर हामीलाई जम्मा गरिएको थियो। यो लास्ट मिटिङ हो, सबैले त्यहाँ बोल्ने अधिकार छ, सबैले कुरा गर्ने अधिकार छ, सही गलत के हो यो सबै मिलेर एउटा एग्रिमेन्ट गर्नुपर्छ भनेर हामीलाई त्यहाँ राखिएको थियो। त्यो जुन बैठकमा सुरुदेखि नै मालिक पक्षले मिटिङ सुरु गर्यो, त्यस केही छिन बादमा अर्को पक्षबाट ले अलिकति त्यहाँनिर गलत कुराहरू राखिदिए जस्तो त्यहाँ भयो। अन्त त्यो मालिकले एक्सेप्ट गरेनन्, नगर्दा त्यहाँ बवाल भएपछि चाहिँ 45 मिनट मिटिङलाई ब्रेक गर्यो। फेरि त्यसको बादमा सेन्ट्रल कमिटीहरू सबै मिलेर फेरि एउटा उयसमा हामीले ल्याएपछि एग्रिमेन्ट भयो। अब एग्रिमेन्टमा हेर्नुहोस्, पानीघाटामा जुन मालिक यहाँनिर आउँदैछ भोलि, उहाँले आफ्नो स्वास्थ्य र आफ्नो विचारले इच्छाले उहाँले भन्नुभयो, तपाईँहरूको कमानमा मैले एउटा पत्तीको मुना पनि देखेको छुइनँ, तर म तपाईँहरूलाई दिन्छु 833 जुन चाहिँ पोइन्ट छ यो सरकारले हस्तक्षेप गरेको छ त्यो दिन्छु म, तपाईँहरूको एक महिनाको स्यालेरी रहेछ त्यो दिन्छु, विकली पेमेन्ट रहेछ लेबरहरूको त्यो पनि दिन्छु, लेख भनेर एग्रिमेन्ट गर्नु लगायो, लेख्यो। तर बाँकी भए 2012देखिको ड्युज पिएफ र ग्रेजुटी चाहिँ म त्यो मेरो बसमा छैन, त्यो हाइकोर्टमा पुरा सिल भएको छ, तपाईँको डकुमेन्ट्स वहीँ छ, त्यो चाहिँ कोर्टले केस गरेर तपाईँको फैसला गर्छ, त्यो पनि पाउनुहुन्छ। र जुन दिन म 2 तारिक बगानमा प्रवेश गर्छु त्यो दिनदेखि नै म मजदुरहरूलाई चाहिँ पे पठाइ गरेर नै म काम लगाउँछु, त्यो दिन नै पे म चालु गर्छु। र तपाईँले मलाई राम्रो मेहनत दिनुहोस्, त्यसको दाम म तपाईँलाई दिन्छु। मेरो धेरैवटा गार्डन छ, पानीघाटा अझै राम्रो म बनाइदिन्छु, फ्याक्ट्रीहरू सुचारू रूपले सबै कुरो म चलाउँछु भनेर एकसाथ एग्रिमेन्ट गरेर आयो। उहाँहरू उहाँ गएर सबै कुरो बुझेर एग्रिमेन्ट गरेर सही गरेर आए। अब पानीघाटा आएपछि फेरि के भयो, एग्रिमेन्टमा लेखिरहेको छ, मैले पुरा नेपालीबाट पनि यसलाई ट्रान्सलेसन गरिरहेको छु, नबुझ्ने। आज सिधा सुधोको जनताहरूलाई गलत अर्थहरू लगाएर विभ्रान्तिमा पारेर सबै यिनीहरू जिरोमा फर्केर आयो, केही ल्याएन, जिरोमा फर्केर आयो, एग्रिमेन्ट मात्रै भयो, केही छैन। यस्तो मालिकलाई हामी चाहँदैनौँ भन्ने कुराहरू लिएर हिजोदेखि विद्रोह गर्नु थाल्यो। यो चाहिँ राम्रो होइन क्या, यो चाहिँ राम्रो भइरहेको छैन। त्यसले गर्दा हामी यहाँबाट आह्वान गर्छौँ, समस्त मजदुरको आवाज हो। हामी 10-12 जनाको स्वार्थ लिएर यो अनसनमा हामीले काम गरिरहेको छैनौँ, सबैको लागि गरेको हो, यो सबैले बुझ्नुपर्छ। यहाँबाट हामीले हाम्रो अनसनको कुरो के हो, एग्रिमेन्टको यथार्थ के हो, सत्य तथ्य चाहिँ के हो, तपाईँमाथि अहिले मैले राखिसकेको छु। यो कुरोलाई बुझ्नुहोस्। हामी कोही पनि भड्काउतिर जानु हुँदैन। भोलिदेखि अब मालिक यहाँनिर आउँछ, मालिकलाई हामीले एउटा सिस्टमसँगले बगानमा प्रवेश गर्नु दिनुपर्छ। अनि उहाँले जुन प्रकारले आफू उहाँको डाइरेक्सनमा जुन प्रकारको वर्कहरू उहाँले सुरु गर्छ त्यो हामी रोक्नु। र यही म आह्वान गर्छु। र यसरी यो आन्दोलनभरि, यो सङ्घर्षभरि जति पनि हाम्रो मिडियाहरूले हामीलाई सहयोग गर्नुभयो, सकारात्मक पहलहरू गरेर सरकार समक्ष हाम्रो कुराहरू पुर्याइदिनु भयो र त्यसमा हामी धन्यवाद नदिकन सक्दैनौँ। मुरी मुरी धन्यवाद सबैलाई दिँदै हाम्रो मजदुर आज र्यालीमा हिँड्ने मजदुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै है भोलिको दिनदेखि हामी सबै एकताको कायम गरेर हाम्रो बगानमा काम गर्नेछु भन्ने आह्वान गर्दै मेरो यो भनाइ यही अन्त गर्छु।
मई दिवस विश्वले मानेको मई दिवस। अब मई दिवस हामी पालन गर्यौँ आज, अनि सालै पछि गर्नु पनि पर्छ। अब मई दिवसको भोलिपल्ट पानीघट्टा बगान खुल्छ, यो एकदमै राम्रो कुरा हो। अर्को कुरा म धेरै लामो भन्दिनँ, किनभने शरीर 15 दिन भयो बिमारी भएको, र पनि म तपाईँहरूको माझमा दुईटा कुरा राखेर मेरो दुईटा कुरा म अन्त गर्छु। प्रथम कुरा, तपाईँहरू जति पनि मिडिया कर्मीहरू हुनुहुन्छ, आज 6 महिनादेखि पानीघट्टा चियाबारीमा अनसन बसेको ठाउँमा, रिले अनसन बसेको ठाउँमा तपाईँहरूले रात दिन गरेर धेरै सहयोग पुर्याउनु भयो। तपाईँहरूको मिडियाको च्यानलबाट धेरै अधिकारी वर्गकोमा कुरा पुगेपछि, हाम्रो पनि कागजपत्र पुगेपछि, तपाईँहरूले पनि प्रचार गरेको हुँदा आज हामीले यसरी न्याय पायौँ। सरकारले पनि हाम्रो कुरा सुन्यो। हामी अस्ति मार्च 24 तारिक कलकत्तामा बैठक गऱ्यौँ। मन्त्री महोदयले जुन वचन दिनुभएको थियो, त्यो वचन मलय घटक सरले, श्रम मन्त्रीले पुरा गर्नुभयो। त्यसको लागि उहाँलाई हामी एकदमै धन्यवाद दिन्छौँ, धेरै धेरै धन्यवाद दिन्छौँ। साथसाथै मिडियाकर्मीहरूलाई पनि एकदमै सहृदय हामी पानीघट्टा चियाबारीका मजदुरको तर्फबाट सरलाई पनि धन्यवाद दिन्छौँ। र धेरै कुराहरू त दाजुभाइहरूले भनिहाल्नुभयो। अब मई दिवस पालन गऱ्यौँ त मई दिवस के को लागि पालन गर्यौँ, किन मई दिवस भनियो? आज विश्वको मजदुर एक हौँ किन भन्छौँ हामी? जति बेला विश्वमा मजदुरहरूले कुनै पनि कल कारखानामा भयो, कसै धनी धनी मानिसको एकदम उहाँहरूकोमा गोठालो बस्नु पर्यो भने उसको अन्डरमा, उसको मर्जीमा 22 घन्टादेखि लिएर 24 घन्टा, कसै कसैले 27-28 घन्टासम्म पनि काम लाउँथ्यो। विश्वमा त्यो खालको प्रावधान थियो, पहिला चलन थियो त्यस्तो। आज यो अमेरिका भन्ने सहर, अमेरिका भन्ने एउटा देश, अमेरिकाको रेगन भन्ने सहरमा जति बेला मजदुरहरूले काम गर्दै थियो 24 घन्टा, त्यति बेला त्यहाँनिर म धेरै लामो म तन्काउन चाहदिनँ, सर्ट एन्ड स्विटमा भन्छु, किनभने लामो इतिहास धेरै लामो हुन्छ, टाइम लाग्छ। अमेरिकाको रेगन भन्ने सहरमा जो हे मार्केट, अमेरिकाको हे मार्केटको रेगन भन्ने सहरमा त्यहाँ मजदुरको ठुलो एउटा आन्दोलन भयो 24 घन्टाको कामको विरोधमा। हामी 24 घन्टा काम गर्नु सक्दैनौँ भन्ने कुराले उहाँहरूले विरोध गर्दाखेरि लडाइँ भयो, काटमार भयो, गोली काण्ड भयो, धेरै मजदुरलाई मार्यो। त्यति बेला त्यो मजदुरहरूको खुनमा लटपटाएर सेतो कपडालाई लाल झन्डा बनाइयो। अहिले कम्युनिस्टहरूले हुन त पार्टीको विरोध गरेको होइन, हामी कम्युनिस्ट हो, हामी सिपिएम हो, हामी कुनै कुनै पार्टी हो, हामी लाल झन्डाको पार्टी हो, यसरी अगाडि बढ्ने दुनियाँ कुरा गर्छ। वास्तविक कुरा बुझ्नुपर्छ भने सिपिएम पार्टीको झन्डा जुन लाल झन्डा छ, त्यो कोही सिपिएम पार्टीको झन्डा होइन, त्यो एउटा कम्युनिस्टको मजदुरको खुनले बन्नेको, मजदुर सङ्गठनको खुनले बन्नेको, मजदुरको खुनले बन्नेको झन्डा हो लाल झन्डा। त्यसैले गर्दा त्यो लाल झन्डा त्यो दिनदेखिको चाहिँ 8 घन्टामा काम परिणत गरेको हो। त्यसले गर्दा त्यो दिन चाहिँ थियो मई 1 तारिक। मई 1 तारिकको दिन त्यो काण्ड भएपछि त्यहाँबाट घोषणा भयो संसारभरि नै 8 घन्टा काम दिनुपर्छ मजदुरलाई भनेर, बेसी काम लाउनु हुँदैन, 24 घन्टा काम लाउनु हुँदैन भनेर चाहिँ मजदुरहरूलाई त्यहाँदेखि चाहिँ 8 घन्टाको काम तयारी गरिएको। र त्यसैले गर्दा हामी भन्छौँ नि लाल झन्डा जिन्दाबाद भन्छौँ हामी, यो अर्थ चाहिँ त्यो हो। त्यसले गर्दा मई दिवस हामी सालै पछि पालन गर्छौँ। मजदुरहरूले उयो गरेको हो यो, किसान मजदुरहरू। अब अहिले विचार गर्नुहोस् तपाईँहरू, विश्वमा दार्जिलिङ तराई डुवर्सको, आसामको जति पनि इन्डियामा बनिएको चियापत्तीहरू हुन्छ, विश्वमा यसको बहुत मूल्य छ। यो मूल्य मजदुरले पायो भने आज प्रत्येक मजदुरले हेलिकप्टरमा हिँड्थ्यो होला। जुन चाहिँ अमेरिकाको एउटा सहर छ, त्यो सहरमा मान्छे गाडीमा चढ्दैन, हेलिकप्टर जेटतिर चढ्छ। त्यस्तो इन्डियामा पनि हुने थियो बगानको ठाउँमा। आज त्यो ठाउँमा लाख रुपियाँदेखि माथिको हामीले काम गरेको चियापत्तीको भाउ लाख रुपियाँदेखि माथि जान्छ।
तपाईँहरूले सुन्नु, ब्राजिलमा जति बेला गेम थियो, वर्ल्ड कप थियो, त्यति बेला 1,19,000 रुपियाँ किलो गरेर हाम्रो चियापत्ती बिक्री भयो। यिन दार्जिलिङको चियापत्ती बिक्री भयो। त्यसले गर्दा दार्जिलिङको चियापत्ती 1 लाख केजीको चियापत्ती तयारी गर्नुको लागि मजदुरले 250 रुपियाँ हाजिरी पाउँछ। दुःखको कुरा यहाँ छ नि। त्यसले गर्दा मई दिवस हामीले पालन गर्यौँ। यही सब दुःखहरू पहिला थियो, गर्थ्यो त्यति बेला, त्यस्तो गर्थ्यो, दमन गर्थ्यो, बुर्जुवा समाज थियो, साम्राज्यवादी विचार थियो त्यति बेला। अहिले पनि यहाँ हाम्रो पानीघाटामा टाढो नजाउँ, पानीघाटाको कुरा गरौँ, साम्राज्यवादी बुर्जुवा विचार, राजनीतिक भाषामा भनिन्छ बुर्जुवा विचार, सामन्तीहरू, सामन्तवाद भन्ने भन्छ, सामन्ती विचार, सामन्ती विचारको दाजुभाइ दिदीबहिनीहरूले चाहिँ बाहिरबाट कुली ल्याएर यहाँको टेम्पोररीहरूलाई, पानीघाटाको टेम्पोररीहरूलाई काम लगाएर मुनाफा जति चाहिँ उहाँहरूले खाँदैछ। यस्तैहरूको विरोधमा यो साम्राज्यवादी विचार, बुर्जुवा विचार, सामन्ती विचारलाई चाहिँ विरोध गर्ने कारणले गर्दा चाहिँ आज हामीले मई दिवस पालन गर्नु परेको। यो चाहिँ अमेरिकादेखि सुरु भएको, त्यति बेला हामीले जान्दा सुने कुरा हो। त्यसले गर्दा हामी तपाईँहरूलाई पनि धन्यवाद दिन्छौँ। आज बिहानदेखि बसेर सम्पूर्ण चियाबारीमा खटिखाने मेहनती मजदुर दाजुभाइ दिदीबहिनीहरूले अहिलेसम्म साथ दियो, उहाँहरूलाई पनि हामी धन्यवाद दिन्छौँ। साथसाथै अर्को कुरा, भोलि 2 तारिक पानीघाटा चियाबारी खुल्दैछ। यो चियाबारीमा जसरी आज हामी भेला भएर मई दिवसलाई पालन गर्यौँ, मजदुर दिवस पालन गर्यौँ, यसरी नै भोलि बिहान हामी 8 बजी हामी फ्याक्ट्रीमा जानुपर्छ। त्यहाँ मालिक आउँछ, म्यानेजर आउँछ, उहाँहरूलाई हामीले स्वागत गर्नुपर्छ। राज्य सरकारलाई पनि हामी स्वागत गर्छौँ, या प्रशासन विभागलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। सबै मजदुरहरूलाई हामी आह्वान गर्छौँ कि भोलिको दिन तपाईँहरू पानीघाटा फ्याक्ट्रीमा आइदिनुहोस्। भोलिदेखि हाम्रो बगान चालु हुनेछ, पूजापाठ हुन्छ। त्यसैले गर्दा तपाईँहरूलाई हामी अहिले भेला भइदिएकोमा पनि धन्यवाद दिन्छौँ। भोलि आइदिनुहोस्, अगाडि नै हामी तपाईँहरूलाई पनि धन्यवाद अहिले पनि दिँदैछौँ। त्यसले गर्दा अब हामीले मई दिवस पालन गऱ्यौँ, अनसन बसिरहेको छौँ। हाम्रो अनसन सायदै भोलि बगान भोलिदेखि खुल्यो भने हामी वन्दना म्यामसँग कुरा आलोचना गरेर हामी अनसन उठाउनु पनि सक्छौँ। र अर्को कुरा मैले झन्डै बिर्सेछु, आज हाम्रो पानीघाटा बगान खुलाउनको निम्ति जति बेला अनसनमा हामी बसिरहेको थियौँ त्यति बेला विमल गुरुङ गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष उहाँ आउनु भएको थियो। उहाँले यहीँबाटै मिनिस्टरलाई फोन मिलाएर बैठक गराउनु भयो। ठुलो भूमिका गोर्खा जनमुक्ति मोर्चाको विमल गुरुङ अध्यक्ष, उहाँको एकदमै ठुलो भूमिका। साथसाथै उहाँको निर्देशमा हाम्रो ट्रेड युनियनका प्रेसिडेन्ट, सेन्ट्रल कमिटीको प्रेसिडेन्ट जनमुक्ति मोर्चाको सुरज सुब्बा सर, उहाँको पनि एकदमै ठुलो भूमिका छ भोलि बगान खोल्नुमा। त्यसले गर्दा हामीले उहाँलाई पनि एकदमै धन्यवाद दिनुपर्छ। विमल गुरुङ महोदयलाई पनि धन्यवाद दिनुपर्छ। हामीलाई सहयोग गर्नुभयो अजय एडवर्ड सरले अनसनमा आएर, उहाँलाई पनि हामीले धन्यवाद दिनुपर्छ। आज विभिन्न मिडिया चारैतिरबाट मिडियाहरू आउनु भएको थियो, उहाँहरूलाई पनि हामीले धन्यवाद दिनुपर्छ। गाउँको मिडियालाई पनि हामीले धन्यवाद दिनुपर्छ। र अहिले भोलि बगान खोल्दैछ, त्यसले गर्दा तपाईँहरू सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू आइदिनुहोस्। म धेरै कुराहरू भन्नु चाहदिनँ, कतिवटा कुरा मैले बिर्सेँ पनि होला, अलिक शरीर पनि ठिक छैन। र हाम्रो विशेष गरेर यहाँ एउटा विशेष कुरा चाहिँ के हुन्छ भने हाम्रो दार्जिलिङ डुवर्स चिया सुरक्षा समितिको तर्फबाट हामी अनसन बसेको हो र वन्दना म्यामको निर्देशमा र वन्दना म्यामकै निर्देशलाई हामीले अहिलेसम्म पालन गर्दैछौँ र आगामी दिनमा पनि हामी गरिरहनेछौँ भन्दै मेरो यो छोटो कुरा म यहाँ अन्त गर्छु। धन्यवाद।
उपस्थित सभी हमारे मजदूर, पानीघाटा के मजदूर तथा हमारे जीटीए क्षेत्र या पश्चिम बंगाल के प्रशासन है, उनको हम लोग चाय सुरक्षा समिति अनशनकारियों की ओर से हार्दिक शुभेच्छा और स्वागत और धन्यवाद हम लोग गुहार करते हैं। सबसे पहले हम यह कहते हैं कि 10 बछर से बंद हुआ ये चाय बागान को अग्रसर करने के लिए, न्याय देने के लिए उसको सुचारू रूप से मार्गदर्शन करने वाला कोई नहीं था। एकमात्र वंदना में मैडम यहाँ पे आई, हम लोग का निराश और भटका हुआ जितना तड़पित जो लाचार से पीड़ित किससे सहारा लें, कोई सहारा का गुंजाइश नहीं था। उस समय में वंदना मैडम आई और उनके तत्वाधान में दार्जिलिङ डुवर्स चिया श्रमिक सुरक्षा समिति के तत्वाधान में अनशन का बैठक हुआ। क्यों बैठक करना पड़ा, ये रैली अनशन करने का मजबूरन क्यों हुआ? क्योंकि इस जीटीए के क्षेत्र में जिसका लाठी उसका भैंस चलने लगा। ये 25 साल से हम लोग का आंखों देखे हाल है। तो कानून का लड़ाई करने के लिए रैली अनशन का उन्होंने हम लोग को पद दर्शन दिया। उसी के हिसाब से हम लोग चलने शुरू किए कि कोई आदमी, कोई कंपनी पानीघाटा को खरीदने वाला नहीं होगा बोल के सभी मजदूरों को निराश करके हताश किया गया था। कोई माँ बाप नहीं है बोल के बोला गया था। लेकिन वंदना मैडम और सूरज सुब्बा ने हम लोग को मार्गदर्शन किया और पश्चिम बंगाल सारा पद अधिकारियों को हम लोग जो गुजारिश किए, आवेदन किए, कानूनी कार्रवाई वंदना मैडम और सरकार के पद अधिकारियों को सूरज सुब्बा ने सभी दफ्तर को बुझाने के बाद में हम लोग हकीकत हम लोग को न्याय मिला। तो इसके लिए हम लोग सबसे पहले भगवान को हम लोग धन्यवाद देते हैं और उसका आशीर्वाद हमें हो, ताकि दुष्कर्म करने वाले, शैतानी काम करने वाले जो बाधा पहुंचा रहे हैं उनको एक अच्छा विवेक दे, ताकि वो लोग हम लोग का मजदूरों का जीवन से कोई खिलवाड़ ना करे। कल हम लोग हर्षित और खुशी होके नया मालिक का स्वागत कर सकें, ताकि हम लोग का जितना भी बकाया राशि, जब इतना इस इलाका में विवेक और विवेचना बुद्धिमानी वाले थे तो 10 बछर में मालिक बुला के करना चाहिए था, अदालत में दरखास्त करना चाहिए था, लेकिन आज तक नहीं हुआ। लेकिन आज हम खुशी के साथ में व्याख्या कर नहीं पा रहे हैं कि वंदना और सूरज सुबह के अग्रसर में हम लोग ने 2 तारीख एकदम नया भगवान का वरदान के हिसाब से मालिक हम लोग सर्वश्रेष्ठ, सरकार ने उनको छनावटी करके हम लोग का पानीघाटा चाय बागान खुलाने के लिए उनके हाथ में दे रहे हैं और हम लोग हर्षित होके आज का विश्व मई दिवस, श्रमिक दिवस का उपलक्ष्य में हम लोग सबको घोषित करते हैं कि जो भी गलती हुआ, कोई सोच नहीं सका, उनको हम लोग ये सूचना देते हैं कि हम लोग का भविष्य है भैया, परमानेंट वर्कर या चाय बागान मजदूर, हम लोग यदि आज नहीं समझेंगे तो देखिए चाय मजदूर अपना चाय बागान का मालिक, आज का जो नाटक हो रहा है उस बाधित और बाधा से मालिक नहीं आया, चाय बागान का मजदूर तड़पना पड़ेगा, क्योंकि ये पानीघाटा चाय बागान का 5 खंड का नक्शा बन गया है, 5 खंड का नक्शा बन गया है। बिल्डर और सिटी सेंटर वाले ऐसे बिल्डर लोग चाय बागान का मजदूर या चाय बागान का मालिक चलाने के लिए नहीं आया, चाय बागान नहीं रहा तो हम लोग का देखिए सोचिए कि हम लोग का जिंदगी से खिलवाड़ हो जाएगा। बिल्डर लोग सिटी सेंटर जिस तरह से बना है उस तरह से बनेगा तो हम लोग का चाय बागान नहीं तो हम लोग का जीवन रहना सहना भी नहीं होगा। इसलिए सभी चाय मजदूरों से मेरा अनुरोध है कि हम लोग समझें, अपना बाल बच्चा का भविष्य के लिए एकजुटता होके इस कल का दिन को शुभारंभ करने के लिए कोई भी ठोस बाधा ना पहुंचाएं और सुचारू रूप से करें, यही मैं अनुरोध करता हूं। जय हिंद, जय भारत।
श्रमिक एकता, श्रमिक एकता। र है आज धेरै खुसी छ पानीघट्टाको है सबैजना श्रमिकहरू र हामी पनि यस खुसीमा सामिल भएको छौँ मर्मबाट है। र तपाईँहरूले जुन यहाँनिर है 159 दिन जुन अनसनलाई सक्सेस हुनुभएको छ त्यसमा है वन्दना म्यामलाई धेरै धेरै धन्यवाद है। र जति पनि उहाँलाई सपोर्ट दिने श्रमिकहरू हुनुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र म चाहिँ के भन्नु चाहन्छु, म एउटा स्वयं श्रमिक हो र चाहिँ म यो भन्न चाहन्छु यहाँको सम्पूर्ण श्रमिकलाई चाहिँ जति पनि यहाँ हुनु हुँदैन होला श्रमिकहरू, उहाँहरू पनि अब चाहिँ मालिक भोलि तपाईँहरूको यहाँ आउनुहुन्छ भने मालिक र श्रमिक मिलेर सुचारू रूपमा आफ्नो बगानलाई चाहिँ चलाउनेमा सुरु गर्नुहोस् तपाईँहरूले, नत्र भने 10 वर्ष त त्यो फेरि पनि त्यही अवस्था हुन्छ। र चाहिँ तपाईँहरू एक हुनुपर्छ। र चाहिँ कतिवटा यहाँनिर यस्तो खालको पनि हुन्छ होला, भित्रभित्र अब हुन्छ नि त्यस्तो, अब त्यो के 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 गर्नेहरू छ यहाँनिर, सबै बगानमा हुन्छ त्यस्तोहरू, जन्मेकै हुन्छ नि। तर उहाँहरूको कुरा सुनेर तपाईँहरूले जति पनि अब त्यस्तो खालको गर्नुभयो भने फेरि त्यही अवस्था भयो भने भोलिको दिनमा रुँदा साथ दिने कोही पनि हुँदैन। उहाँले त तपाईँहरूलाई युज गरेर करोडपति हुन्छ, उहाँहरूले त नाफा मुनाफा मालिक सँगसँगै कमाउँछ, तर 250 खाने श्रमिक श्रमिककै भएर बस्नुपर्छ र यसरी नै रुनुपर्छ। र यो अनसनमा जुन पनि हाम्रो यो ब्यानर छ नि, चिया सुरक्षा समितिको ब्यानर, याद गर्नुहोस्, यो चिया सुरक्षा समितिको यहाँनिर, तर उहाँहरू केही छैन। तपाईँहरूले दुई भोट दिएर आउनुपर्छ, एक भएर आफ्नो बगानलाई चलाउनुहोस्, नत्र भने चाहिँ फेरि पनि रुने अवस्था यस्तै हुन्छ। र सम्पूर्ण पहाडका जति पनि बन्द भएका बगानहरू छ नि, पानीघट्टालाई उदाहरण हेरेर लड्नुहोस्, पानीघट्टा जस्तो भएर जित्नुहोस्। र पानीघट्टाको हरेक हामी जति पनि श्रमिकहरूले आफ्नो हक माग्छौँ त्यसरी नै तपाईँहरूले उभिनुहोस्। तपाईँहरूले झन्डा बोकेर नहिँड्नुहोस्, झन्डाले बज्रुवायो जिन्दाबाद र मुर्दाबादले हरेक श्रमिकको श्रमिकै बसेको छ अहिलेसम्म पनि। र चाहिँ अब त्यस्तो नआउनुहोस्, अब जाग्नुहोस्। वन्दना राई पहाडमा दार्जिलिङको पहिलो लेडी हो। श्रमिकलाई आफ्नो हकको लागि बोल्न सिकाउने र आफ्नो हकको लागि अगाडि आएर लड्नु सिकाउने पहिलो दार्जिलिङको इतिहासमा वन्दना राईको पहिलो नाम आउँछ। जब वन्दना राईले दार्जिलिङमा खुट्टा टेक्यो तब तब श्रमिकले आफ्नो हकको लागि लड्न सिक्यो। त्योभन्दा अगाडि हामीले कम्पनीले पनि जति दिन्थ्यो, म्यानेजरले पनि चार्जसिट दिएर घरमा राख्नुहुन्थ्यो। र चाहिँ अब त्यो हुँदैन। र तपाईँहरू पनि एकजुट भएर लड्नुहोस् र कमानलाई चाहिँ सुचारू रूपले चलाउँदै जानुहोस्। म चाहिँ यति नै भन्दै है मेरो वक्तव्य गर्छु। धन्यवाद।